बित्तिकै अब एउटा जर्नी लभ स्टोरी भनेर देखियो, लन्डनबाट पेरिससम्मको यात्रा। यो स्टोरी अब जस्तो राइटरबाट बोल्नुपर्ने भएपछि मैले यहाँ बोल्दैछु होइन, बोल्नु पनि पर्छ होला अलिकति। यो कस्तो हुन्छ भने कसरी मैले बनाएँ त्यो स्टोरी, यसको आइडिया के हो, अब यो इम्पोर्टेन्ट होला सायद मैले भन्नुपर्ने कुरा यो हुनसक्छ। कस्तो भन्दाखेरि एउटा यो युथ सेन्ट्रिक लभ स्टोरी एउटा सिनेमा मतलब हुन्छ नि गरौँ न भन्ने लाग्दाखेरि चाहिँ अनि त्यसको प्र्याक्टिस गर्दाखेरि कसरी हुनसक्ला भनेर चाहिँ अनि एउटा बाहिर सुटिङ गर्ने सिनेमा युथ सेन्ट्रिक यो स्क्रिप्ट लेख्दाखेरि चाहिँ मैले जस्तो प्रड्युसरहरूसँग साइन गरेर लेखेको स्क्रिप्ट होइन यो सब। मैले चाहिँ पहिले यो स्क्रिप्ट लेखेर तयार गरेर लगभग लगभग फाइनल नै स्क्रिप्ट लिएर मा चाहिँ हामीले साइन गरेको क्या मैले चाहिँ। अनि त्यो भएर यो कम्प्लिट मैले मेरो तरिकाले बुझ्नु भएन। यसमा प्रड्युसरहरूको डिमान्ड चाहिँ होइन कि यस्तो सिनेमा हामीलाई चाहियो तपाईँ एग्रिमेन्ट गरेर लेखिदिनु भन्ने होइन। मैले आफै मेरो लागि आफ्नो चाहनाको एउटा सिनेमा लेखेको थिएँ। अनि त्यो लेख्दा लेख्दै हाम्रो डाक्टर साहब घनश्यामजीसँग चाहिँ कुरा हुँदाखेरि ओहो यो त म गर्छु यार यो सिनेमा भन्न थाल्नुभयो उहाँले। अनि उहाँले ठ्याक्कै त्यो स्क्रिप्ट चेप्नु भयो, अरूलाई दिन मान्नु भएन, यो मैले नै गर्ने हो सर, मलाई थाहा छैन भने पछाडि अब त्यो कहिलेकाहीँ मुखमा सरस्वती बसेको हुन्छ भन्छ नि, त्यही टाइम पऱ्यो होला, ढुक्क हुनुहोस् तपाईँ हुनुभयो, यसलाई लन्डन सुट गरौँ ल भने मैले। न हामीसँग निर्माता हुनुहुन्छ, न कलाकार हुनुहुन्छ, न हामीसँग केही पनि थिएन, हामी एउटा स्क्रिप्ट थियो र हामी दुईजना थियौँ कि त्यो टाइममा। अनि त्यस पछाडि त्यो कहिलेकाहीँ हुन्छ नि त मतलब आँट म पुर्याउँछु भने जस्तो सबै कुरा जुट्दै आयो क्या। अनि जुट्दै जुट्दै आउँदाखेरि एकैचोटि हामीले चाहिँ एबी इन्टरनेसनलमा चाहिँ राइटर डाइरेक्टरसँगै साइन भएको सिनेमा हो कि। मसँग स्क्रिप्ट पनि छ, मसँग डाइरेक्टर पनि हुनुहुन्छ र स्क्रिप्ट यो हो भनेर मैले मतलब एउटा फाइनल स्क्रिप्ट नै मैले नेरेसन गरेँ। त्यस पछाडि ल राम्रो छ अगाडि बढौँ भन्ने हिसाबले चाहिँ यो मतलब यसको सुरुवात चाहिँ यसरी भयो। त्यो टाइममा चाहिँ म मेरो चाहनाको यो चाहिँ अब स्पेसली भन्दाखेरि मेरो चाहनाको लभ स्टोरी फिल्म हो क्या, मैले चाहेको कस्तो लेख्न चाहन्थेँ भन्ने टाइपको चाहिँ हो यो। अनि अब फेरि यो हामीले लेखेको पनि के भयो, 5-7 वर्ष अगाडि लकडाउन अगाडि नै स्क्रिप्ट तयार भएको हो। अनि हामीले काम गर्ने पनि लकडाउन अगाडि नै मतलब सुटिङमा जानु लगभग लगभग सबै तयारी भइसकेको थियो। लकडाउनले गर्दाखेरि अलिकति सर्यो, अनि फेरि लकडाउन पछाडि सुटिङ भयो, बिचमा फेरि अलिकति ब्रेक भयो, फेरि कम्प्लिट भयो। मतलब हुन्छ नि यो दुई चारवटा लेयरहरू पार गरेर सिनेमा बनेको छ अहिलेसम्म। अब मैले यो कुराहरू त भने तपाईँहरूलाई अब म केही सोध्नुपर्ने छ भने त पछि हस् हस् धन्यवाद, म पछि तयार छु, मेसिन गनै हाने पनि छाती थाप्न तयार छु म।
तपाईँलाई पछि सोधौँला, सबै कुरा सुनेपछि।
ल डाइरेक्टर सरलाई माइक।
हेलो नमस्कार। म चाहिँ यो प्रोजेक्टको लागि प्रदीप दाईलाई thank you भन्न चाहन्छु होइन। म प्रदीप दाईलाई पर्सनली त्यस्तो चिन्दिनँ थिएँ, प्रदीप दाईसँग म फेसबुकमा त्यस्तो कनेक्ट पनि थिएन। एक्कासी दाईले मलाई सम्झिनु भयो अनि यो प्रोजेक्टको लागि मसँग कुरा गर्नुभयो अनि यो प्रोजेक्टमा आबद्ध हुन पाउँदा, राम्रो टिम एबी इन्टरनेसनलसँग काम गर्न पाउँदा होइन। अनि एक त अब अहिलेसम्म एब्रोड देखाएको थिइनँ होइन, यो प्रोजेक्टमा अब एब्रोडको स्टोरीमा काम गर्न पाइयो। अनि त्यसमा अब अर्को च्यालेन्ज भनेको अब त्यसको एसेन्ट डिक्सनहरूलाई एड्याप्ट गर्न अलिक गाह्रो च्यालेन्जिङै थियो। अनि त्यो चिजहरूलाई पनि त्यो चिजले चाहिँ अलिक अहिलेसम्म गरेको मध्ये अलिकति च्यालेन्जिङ क्यारेक्टर लाग्यो मलाई होइन, जुन चाहिँ मलाई पोर्ट्रे गर्न अलिकति आफूमा पनि च्यालेन्ज फिल भयो। अनि प्लस अब हाम्रो घनश्याम दाई मजाको डिरेक्टर हुनुहुन्छ होइन, अलिकति एक्टरसँग मजाले कोलाबोरेट गरिदिनुहुन्छ अनि त्यो हिसाबले पनि काम गर्न धेरै सजिलो भयो। अनि अब सुटिङ भएको चाहिँ लगभग अब धेरै टाइम भयो, अलिकति ढिलो भयौँ हामी आउन, तर हाम्रो स्टोरी चाहिँ त्यति पुरानो देखिँदैन पनि, लाग्दैन पनि तपाईँहरूलाई। यति नै भन्छु म। Thank you.
Right, thank you very much सबैजना आइदिएकोमा म एकदमै आभारी र ग्रेटफुल छु। सर्वप्रथम म कबिरले धन्यवाद दिए जस्तै म सर्वप्रथम कबिरलाई धन्यवाद दिन चाहन्छु, किनभने मैले आफ्नो पहिलो मुभी खोज्ने क्रममा अडिसनको मालसम्म पुऱ्याउने मान्छे नै कबिर थियो। For that thank you very much Kabir, I will be forever grateful. I start journey from you है। अनि मुभी सायद प्रदीप दाईले भनिसक्नुभयो, मुभी कम्प्लिट हुनु 2 वर्ष लाग्यो हो, अलिकति कष्ट थियो मुभी कम्प्लिट गर्न, but finally we did it. अनि आज हामी हजुरको माझमा छौँ। हिजो हामीले ट्रेलर पनि लन्च गऱ्यौँ। हजुरहरूलाई ट्रेलर कस्तो लाग्यो? अभियसली अहिले अन्तर्वार्तामा हाम्रो हजुरको प्रतिक्रिया र हाम्रो प्रतिक्रियाबाट थाहा नै भइहाल्छ। अनि अरू कुरा साम्राज्ञी, thank you very much. Ghanshyam दाई, always for being always side of me.
के को लागि?
मैले यो कुरा पहिला पनि भनिसकेको छु, हाम्रो गीत लन्च गर्दाखेरि she is always there for me.
Kidding.
यो कुराहरू जिन्दगीभर नै भनि नै रहन्छु होइन। अनि प्रदीप दाई, thank you. I hope मैले यो मुभी हजुरहरूले हेरिसकेपछि मैले जस्टिफाई गरेको छु आफ्नो क्यारेक्टरलाई र मैले मुभीलाई पनि केही, मुभीलाई र मुभी जगतलाई पनि केही योगदान दिन खोजिरहेको छु भन्ने जस्तो लाग्छ होला भन्ने आशा गर्दछु र आउँदो दिनमा म अझै पनि राम्रो काम गरेर देखाउनेछु। Thank you, thank you very much.
के भन्नु होला है, कति I think I signed this movie when I was 26, 28 भइसक्यो। अनि सो या बल्ल तल्ल अब मुभी रिलिज हुन लाग्यो, अलिकति ढिलो भयो प्रमोसनमा हिँड्ने काममा चाहिँ, बट I think हजुरहरूको सपोर्टले हामी वाइडर अडियन्समा रिच गर्न सक्छौँ। त्यही हो, हजुरको साथ र सपोर्ट चाहियो। अब हजुरहरूको क्वेसन्सलाई हामी सुनेर सोचेर आन्सर दिन्छौँ। So yeah, it's your turn. Thank you.
बिन सर, तपाईँबाट सुरु गरौँ।
निर्माताज्यू पनि अलिकति केही सुन्ने कि त्यसपछि।
बोल्ने हो, बोल्ने।
निर्माताले पनि सुन्नु। खास गरी प्रदीप सरलाई थोरै यो प्रिमाइज अझ क्लियर गरिदिनु न मलाई। प्रिमाइजको अझ ट्रेलरमै त अब धेरै कुराहरू त त्यही मेन्सन छ होइन। थोरै अवधारणा कन्सेप्ट जसरी विकास भयो, लन्डन टु पेरिस, लन्डनबाट पेरिसको दूरी त्यति लामो त छैन, छोटै छ, तर त्यो बिचमा चाहिँ हुने जुन उतार चढावहरूको पक्कै त्यो न्युसेन्सहरूमा होला भन्ने लाग्छ मलाई। तपाईँको अवधारणाको विकास के हो राइटरको रूपमा? र पछिल्लो समय चाहिँ नेपाली फिल्ममा एउटा के सेटब्याक देखिरहेछ भने खास गरी राइटर र फिल्मलाई लेखक र निर्देशकले हेर्ने दृष्टिकोणहरू भिन्न डिग्रीको हुन्छ होइन। तर पछिल्लो समय चाहिँ फिल्ममा निर्देशकीय अनुपस्थितिले राइटरले मात्र काम चलिरहेको पनि अवस्था छ नम्बर हो। यो जोखिमबाट कति लन्डन टु पेरिस कति मुक्त छ र यो फिल्मको अवधारणाको विकास कसरी भयो?
अब कस्तो भन्दाखेरि सिनेमा त हामीले सबै किसिमको गरिरहेको हुन्छौँ, सबै जनराको फिल्म गरिरहेको हुन्छौँ होइन। अनि जस्तो अब एउटा लभ स्टोरी फिल्म के गर्ने त भन्दाखेरि मैले लभ स्टोरी फिल्म नगरेको निकै टाइम भएको रहेछ कि त्यो टाइममा मैले जुन स्क्रिप्ट बनाइरहेको थिएँ, अनि एउटा लभ स्टोरीको म आइडिया खोजिरहेको थिएँ, अनि के गरौँ भन्ने चाहिँ त्यो छटपट्टि भइरहेको थियो। त्यो टाइममा मलाई काम गर्दा गर्दै खोज्दा खोज्दै एउटा मैले सानो आइडिया आएको एउटा मतलब सरी, अनि के गर्ने, कस्तो विषयमा काम गर्ने भन्दाखेरि एउटा अब जस्तो यो आइडिया मैले बनाएँ। यो आइडिया बनाइसकेपछि यो आइडियाको अवधारणा चाहिँ के हो भने चाहिँ कस्तो भन्दाखेरि यो सिनेमा हेर्दाखेरि यो सिनेमा चाहिँ स्पेसल्ली यो सिनेमामा चाहिँ प्रत्येक सिनहरू छ नि, त्यो प्रत्येक सिनहरू चाहिँ हुन सक्ने सिनहरू क्या, मतलब लार्जर देन लाइफ छैन क्या, त्यो यतिसम्म त हुन्छ है भन्ने छ होइन। अनि जस्तो लभ स्टोरी फिल्ममा हामीले अलिकति काल्पनिक ढङ्गले थोरै अलिकति बढाउन खोज्छौँ नि, त्यो चाहिँ मैले रोकेको क्या, यस्तो नहोस्। यो सिनेमा गर्दाखेरि चाहिँ युथहरू सबैले चाहिँ आफ्नो जीवनमा भोगेको कुरा यो त मेरो लाइफमा भएको।